Genius Voice.
Tamang समुदायले सोनाम ल्होछार हर्ष उल्लासका साथ मनाएको छ। मञ्जुश्री सम्बत 2862 तालो घोडा वर्ष सोनाम ल्होछार काठमाडौँको टुँडिखेलमा भव्यताका साथ मनाइएको हो। नेपाल तामाङ घेदुङ र राष्ट्रिय तामाङ घेदुङको संयुक्त आयोजनामा ल्होछार महोत्सवको आयोजना गरिएको थियो। ल्होछारको अवसरमा आयोजित महोत्सवको उद्घाटन प्रधानमन्त्री सुशीला कार्कीले गर्नुभएको थियो। प्रधानमन्त्री कार्कीले तामाङ परम्परा अनुसार छमी बालेर उद्घाटन गर्नुभएको हो। उहाँले सो अवसरमा सम्बोधन गर्नुहुँदै नेपालको सुन्दरता विविधताले भरिएको समुदाय भएको धारणा राख्नुभयो। उहाँले ल्होछारको शुभकामना दिनुहुँदै सबै जात जातिले एक अर्काको संस्कार संस्कृति, चाडपर्व र परम्परालाई सम्मान गर्न सक्नुपर्ने बताउनुभयो।
तामाङ लगायत हिमाली पहाडी आदिवासी जनजाति समुदायको राष्ट्रिय सांस्कृतिक पर्व सोनाम ल्होछार अर्थात् घोडा वर्षको पावन अवसरमा म नेपाल सरकार र व्यक्तिगत रूपमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको पाँचौँ ठुलो जनसङ्ख्या भएको तामाङ समुदायको सामाजिक, सांस्कृतिक तथा धार्मिक जीवनमा सोनाम ल्होछारको विशिष्ट र अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ। चन्द्रपात्रोमा आधारित यस पर्वले तामाङ जातिको उद्गम, सभ्यता, सांस्कृतिक अस्तित्व र पहिचानलाई प्रतिबिम्बित गर्छ। जातीय, भाषिक, सांस्कृतिक र धार्मिक विविधता हाम्रो राष्ट्रिय शक्ति हो, सम्पत्ति हो। जब हामी आफ्नो संस्कृतिमा गर्व गर्छौँ तब मात्र हाम्रो राष्ट्रियता बलियो बन्न सक्छ। यहाँ बसोबास गर्ने प्रत्येक जात जातिका आआफ्नै मौलिक परम्परा, संस्कृति र जीवन पद्धति छन्। ती सबैको सम्मान, संरक्षण, प्रवर्धन गर्नु राज्यको दायित्व हो। आज हामी सोनाम ल्होछार मनाउँदैछौँ। यो वर्ष नयाँ वर्षको सुरुवात मात्र होइन, यो त आत्मशुद्धि, सामाजिक एकता, सांस्कृतिक पुनर्जागरण र नयाँ सङ्कल्पको अवसर पनि हो। यस अवसरमा गरिने कुलपूजा, लुङदर तथा दर्ज्यू फहराउने लामाद्वारा मन्त्रोच्चारण जस्ता परम्परा धार्मिक चेतना अभिवृद्धि र आत्मशुद्धिका प्रक्रिया हुन्। आफन्तसँग भेटघाट, मान्यजनबाट टीका र आशीर्वाद ग्रहण, सामूहिक भोजन र सांस्कृतिक भेलाहरू सामाजिक सद्भाव र सम्बन्ध मजबुत बनाउने कडी हुन्। ल्होछारसँग जोडिएको पञ्चतत्व र स्वस्थ जीवन दर्शनले तामाङ समुदायको मौलिक ज्ञान, विज्ञान र जीवन पद्धतिको गहिरो पक्षलाई उजागर गर्छ। यस्ता रैथाने ज्ञान, सिप र संस्कृतिको संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ। सोनाम ल्होछार नेपालमा मात्र होइन, विश्वका विभिन्न देशहरूमा बसोबास गर्ने तामाङ, ह्याल्मो लगायत आदिवासी जनजाति समुदायहरूले पनि मनाउँदै आएको पाइन्छ। यसले हाम्रो सांस्कृतिक पहिचानलाई विश्वमञ्चमा पुर्याइएको छ। सोनाम ल्होछार जस्ता पर्वहरूले हामीलाई आफ्नोपन, मौलिकता र राष्ट्रिय एकताको भाव सिकाउँछन्। आजको समय देशले शान्ति, सुव्यवस्था, सहअस्तित्व र स्थायित्व खोजिरहेको समय हो। विविधता बीचको सम्मान, सहिष्णुता र आपसी विश्वासले मात्रै हामीलाई दिगो स्थिरतातर्फ लैजान सक्छ। आफ्ना अधिकार प्रयोग गर्दा कर्तव्य नबिर्सने, व्यक्तिगत स्वार्थभन्दा बृहत्तर हितलाई प्राथमिकता दिने संस्कार हाम्रो सामाजिक जीवनको अभिन्न अङ्ग हो। आफूले केही कष्ट सहेर भए पनि समाजको भलाइका निम्ति योगदान गर्ने हाम्रो नेपाली समाजको आधारभूत मूल्य हो। यो मूल्य र संस्कृति हाम्रा राजनीतिक व्यवहारमा पनि वर्णन गर्न सकौँ।
सोनाम ल्होछार मूल आयोजक समितिका संयोजक मोहन गोले तामाङको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व मन्त्री कुलमान घिसिङले पनि ल्होछारको शुभकामना दिनुभएको थियो।
नेपाल विभिन्न जात जाति, भाषाभाषी, धर्म, संस्कृति, पर्वहरूले भरिपूर्ण देश हो। यो नेपालको पहिचान हो, यो नेपालको सम्पत्ति हो, ठुलो सम्पत्ति हो। यो सम्पत्तिलाई जगेर्ना गर्नु राज्यको दायित्व हो। नेपालीहरूले, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विभिन्न जात जातिका समुदायका साथीहरूले जसरी आफ्नो पर्व, संस्कार, संस्कृतिहरू मनाइरहेको छ, त्यसलाई राज्यले प्रमोसन, सुरक्षा र प्रमोसन गर्नुपर्छ। अगाडि धेरै यो सम्पत्तिलाई प्रमोसन गरेर अगाडि बढाउनुपर्छ। यो एकताको प्रतीक हो। यसलाई विभिन्न जात जातिले जुन किसिमको आफ्नो पहिचान देखाइरहेको छ र राज्यले त्यसलाई जातिवाद वा पहिचानवादको आँखाले हेर्नु हुँदैन, यो नेपालको सम्पत्तिको रूपमा हेरिनु पर्दछ।
यसैगरी नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पा, संविधान सभा सदस्य शान्ति पाख्रिन, पूर्व मन्त्री शेरबहादुर तामाङले पनि ल्होछारको शुभकामना दिनुहुँदै मूलधारमा आदिवासी समुदायलाई अघि बढाउन आवश्यक भएको धारणा राख्नुभयो।
हामी आदिवासी, म नेपाल आदिवासी जनजाति महासंघको अध्यक्षको हैसियतले सम्पूर्ण आदिवासीलाई यो आउने फागुन 21 गते एउटा आदिवासी अगाडि बढ्यो भने एउटा आदिवासी एक कदम पछि हटेर सम्पूर्ण आदिवासीलाई नै भोट दिनु हुन अनुरोध गर्दछु। हामी आदिवासीहरू यो देशको ढाडो पुगेर ठाउँमा नपुगिकन, हामीले चाहिँ ठाउँमा नपुगिकन हाम्रो चाहिँ देश विकास हुँदैन। हाम्रो मूलवासी होस् अथवा आदिवासी होस्, हाम्रो सम्पूर्ण ठाउँमा पुगेपछि हामीले हाम्रो चाहिँ कर्तव्यहरू देखाउने गरेका छौँ। यो कुरा यो जेनजी सरकारभन्दा अगाडिको कार्यक्रममा पनि हाम्रो आदिवासीहरू ठाउँमा पुगिसकेपछि आफ्नो कर्तव्यतिर निष्ठ भएर देश विकास गर्नतिर लागेर उदाहरण रूप भइसकेका छ। त्यसकारण आउने चुनावमा तपाईहरुले आदिवासीहरूले कसरी अगाडि बढाउने र यो देशको मूलधारमा कसरी आदिवासीहरूलाई ल्याउने भन्ने कुरामा विशेष जोड दिएर अगाडि बढिदिनु होला।
तामाङहरू एक भएर आज हामी यहाँ छौँ। त्यस्तै गरेर हामी सम्पूर्णलाई, तामाङलाई मात्र होइन, यो देशमा रहेका सम्पूर्णलाई हामी आजको दिनमा शुभकामना दिन चाहन्छौँ। हाम्रो यो राष्ट्रिय पर्व हामी नेपालभरि मात्र होइन, विभिन्न देशमा मनाइरहेका यो ल्होछारलाई हामी प्रसिद्ध दसैँ र तिहार जस्तै प्रसिद्ध बनाउन चाहन्छौँ। र हाम्रो ल्होछारमा नेपाल सरकारबाट एक दिन मात्र बिदा छ। हामी माग गर्न चाहन्छौँ कि सोनाम ल्होछारमा एक दिन बिदाले पर्याप्त हुँदैन, कम्तीमा पनि तामाङहरूलाई 5 दिनको बिदा चाहिन्छ।
लाइटर बोकेर अरू के के बाल्न हिँड्छन्। देशका ठुल्ठुला संरचनाहरू बाले होलान्, देशका मान्छेका निजी सम्पत्ति बाले होलान्, तर तामाङले त्यसो गर्दैन। तामाङको पहिचान बाल्न जाँदैन, तामाङको पहिचान शान्तिको पक्षमा उभिन्छ। त्यसैले सबै प्रिय तामाङ दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो पहिचान शान्तिको पहिचान हो। हाम्रो गुरु, हाम्रो आदरणीय गुरु अर्थात् हामी सबैले मानेको गौतम बुद्ध हाम्रा भगवान, त्यसले हामीलाई सिकाएको यही हो कि हामी शान्तिको पक्षमा छौँ। हामी यो मुलुक बनाउन चाहन्छौँ, हामी यो मुलुकको निर्माणको पक्षमा छौँ। तर तामाङहरू कुनै बेला म पनि त मन्त्री भएको थिएँ, केही महिनाभित्रै प्लुत्तै बाहिर पर्यो। कुलमान घिसिङजी अस्ति मन्त्री हुनुभयो, सबभन्दा पहिला उहाँ नै बाहिर निस्किनु पर्यो। अरू मन्त्री निस्के? कोही निस्केन। हुँदा हुँदा त कुन अर्को पार्टीसँग एकीकरण गर्नु भएको र 10-12 दिनपछि त प्लुत्तै पो बाहिर फालिदियो। उहाँको पार्टीका राम्रा मान्छे जति त्यो पार्टीले समातेर राख्यो अनि उहाँलाई बाहिर पारिदियो। आज कुलमान घिसिङ अर्कै पार्टी बनाएर उज्यालो नेपाल पार्टी भन्दै आउनुभयो। हुन त हामी सबै तामाङहरू विभिन्न पार्टीबाट उम्मेदवार छौँ। म पनि उम्मेदवार छु सिन्धुपाल्चोकको 2 नम्बरबाट। हामी तामाङहरू उम्मेदवार छौँ। त्यसैले तामाङहरूलाई विभिन्न पार्टीबाट उम्मेदवार छौँ। कुलमानजी पनि हुनुहुन्छ। त्यस भएकाले यो ठाउँमा निर्णय तपाईँहरूको, के निर्णय गर्नुहुन्छ, तामाङहरूलाई बढाउने कि नबढाउने निर्णय तपाईँहरूको। त्यसमाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तामाङले केही गरेन, तामाङले भएन, तामाङ खै त नेता, त्यसो भए त चुनावमा भोट हाल्नु पर्यो नि, अनि तामाङ हुँदैन। अनि जनजाति भन्यौँ, तामाङ भन्यौँ, अनि सबभन्दा पहिला शेरबहादुर तामाङ कुलमान घिसिङले कतै एउटा पोस्ट गर्यो भने सबभन्दा पहिला आएर त्यही तामाङले विरोध गरिरहेको हुन्छ। किन विरोध गर्ने? तामाङका मान्छेहरू कहीँ उम्मेदवार हुन्छन्, उम्मेदवार बन्छ, कुनै पार्टीले अगाडि बढाउँछ भने समर्थन गर्नु पर्दैन।
अध्यक्ष मोहन गोले तामाङले ल्होछार परम्परा 12 वर्षे ल्हो प्रणालीमा आधारित रहेको र यसले तामाङ समुदायको इतिहास, सभ्यता र पहिचानलाई प्रतिबिम्बित गर्ने उल्लेख गर्नुभयो। उहाँले टुँडिखेलमा तामाङ समुदायले ल्होछार मनाउनुको कारण राज्यलाई झकझगाउन विगत 35 वर्षदेखि लगातार महोत्सवको आयोजना गर्दै आइरहेको जानकारी दिनुभयो। सोनाम ल्होछार चन्द्रपात्रो अनुसार प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदादेखि सुरु हुने गर्दछ।
हामी राजनीतिक कर्मीहरूको, सामाजिक कर्मीहरूको स्टेज होइन। तपाईहरू सांस्कृतिक गतिविधितर्फ नजर गर्नको निम्ति आतुर हुनुहुन्छ। त्यसकारणले गर्दा म केही कुरा राख्दै तपाईहरू समक्षबाट म बिदा हुने अनुमति चाहन्छु। आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, आजभन्दा 10 वर्ष अगाडि मैले यही सोनाम ल्होछारको स्टेजबाट 2073 सालमा भनेको थिएँ, अब तामाङले एकचोटि इतिहासमा जुवा खेल्नुपर्ने बेला आयो भनेर भनेका थिएँ। आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, आज 10 वर्षपछि त्यो जुवा खेल्ने दिन अब नजिक नजिक आउँदैछ। तपाई सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु, सबैजना सचेत भएर रहनुहोला, तम तयारी अवस्थामा रहनुहोला। 2082 फागुन 21 गते यो देशमा एउटा महासंग्राम हुँदैछ, महानिर्वाचन हुँदैछ। त्यो निर्वाचन मार्फत हामीले हाम्रा तामाङका नेतृत्वहरूलाई विजय गराउनु छ। सबै तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। जुवा कसले खेल्दैछ तपाईहरूले चिन्न जरुरी छ साथीहरू। कसले च्याखे थाप्दैछ चिन्न जरुरी छ साथीहरू। च्याखे थाप्नेहरूलाई त हामीले धेरैचोटि सहयोग गर्यौं, धेरैचोटि भोट गर्यौं, धेरैचोटि मतदान गर्यौं, तर च्याखेलाई सहयोग गरेर भएन। तामाङमाथि जुन 300 वर्षसम्म जुन विभेद, शोषण, दमन गरेर यो अवस्थामा पुर्याएको छ, अब च्याखे थापेर नहुने भो, अब एकचोटि जुवा खेल्नु पर्ने भो।
करिब 4700 वर्ष पुरानो मानिने यो परम्परा नेपालसहित चीन, Mongolia, Japan, Vietnam, Thailand, Taiwan, Malaysia, Singapore लगायत देशहरूमा पनि मनाइने गरिन्छ। नेपालमा तामाङ समुदाय सहित ह्योल्मो, मनाङ्गे, डोल्पो, थकाली, जिरेल, दुरा तथा केही शेर्पा समुदायले समेत यो पर्व मनाउने गर्दछन्। उद्घाटन कार्यक्रममा तामाङ समुदायका ताम्बा, बोन्बो र लामाहरूको विशेष सांस्कृतिक झाँकी, परम्परागत गीत तथा नृत्य प्रस्तुत गरिएको थियो।
यो चम्बा चाहिँ अब लासिङ ढुङ्गेलाई हामीले चढाउनुपर्छ। नयाँ अन्नको चम्बाहरू हो।
कार्यक्रममा तामाङ समुदायका परम्परागत खानाका परिकार, वेशभूषा, पुस्तक तथा सांस्कृतिक पहिचान झल्किने सामग्रीहरूको प्रदर्शनी तथा बिक्रीका लागि स्टलहरू समेत राखिएको थियो। ल्होछार विभिन्न जनावर र चराहरूबाट वर्ष परिवर्तन हुने गर्दछ। च्या, चरा, खी, कुखुरा, फाक, सुँगुर, चिवा, मुसा, लाङ, गोरु, तक, बाघ, हे, खरायो, डुक, ड्राइगन, डुल, सर्प, ता, घोडा, लुक, भेडा र टे बाँदर गरी 12वटा वर्गहरूलाई ल्हो गणना गर्ने गरिन्छ।
Indigenous Voice.